नमस्कार, संगम मिडियाको विशेष कार्यक्रम अन्तर्वार्ताको सिजन 4 मा यहाँहरूलाई हार्दिक स्वागत छ। म यहाँहरूको साथी संगम अधिकारी, मसँग क्यामेरामा हुनुहुन्छ साथी सुभाष मरट्टा। हामीले करिब 3 वर्ष पछाडि अन्तर्वार्ताको सिजन 4 लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ र यो सिजनमा विशेष गरी हामी गल्छी गाउँपालिका केन्द्रित रहेर विभिन्न स्थानीय तह र तब्कामा रहेका व्यक्तिहरूसँग अन्तर्वार्ता गर्ने कोसिस गर्नेछौँ। आज मसँग अतिथिको रूपमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका गल्छी गाउँपालिकाका अध्यक्ष रामशरण सेन्चुरी। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रम अन्तर्वार्तामा स्वागत गरौँ। यहाँलाई संगम मिडियामा स्वागत छ।
धन्यवाद।
हजुर, यहाँ चाहिँ अब गल्छी गाउँपालिकाको लागि चाहिँ होइन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको चाहिँ अध्यक्ष हुनुहुन्छ। अध्यक्षको रूपमा यहाँले लामो समयदेखि कामहरू गर्दै आइरहनु भएको छ। अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ? यहाँको पार्टीको कार्यक्रमहरू के चलिरहेछ, के भइरहेछ, खास केमा व्यस्त हुनुहुन्छ अहिले?
धन्यवाद कार्यक्रम सञ्चालक पत्रकार मित्र। हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र गल्छी गाउँपालिकाको सम्मेलन यही पुस 10 गते हुँदैछ। म तमाम गल्छी गाउँपालिकावासी आदरणीय न्यायप्रेमी जनसमुदाय लगायत विभिन्न देशका विभिन्न ठाउँमा रहनुभएका आदरणीय गल्छी गाउँपालिकावासी मित्रहरूलाई यही आउँदो पुस 10 गते नेकपा माओवादी केन्द्रको गल्छी गाउँपालिका सम्मेलन हुँदैछ। त्यसको लागि उपस्थित हुन म सम्पूर्ण गल्छी गाउँपालिकावासीहरूलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, यहाँले चाहिँ आफू अध्यक्ष भइसकेपछि चाहिँ गल्छी गाउँपालिकामा यहाँहरूको पार्टीको सङ्गठन निर्माणदेखि लिएर पार्टीको समष्टिगत विकासको लागि अथवा प्रफिटको लागि, राम्रोको लागि चाहिँ यहाँले के के कार्यक्रमहरू ल्याउनु भयो, के कस्ता कार्यक्रमहरू गर्नुभएको छ, ती कतिको प्रभावकारी भएका छन्, के छ?
यहाँले भन्नुभएको जस्तो हामीले 2078 सालमा चाहिँ मेरो नेतृत्वमा पार्टी कमिटी गठन भयो। त्यसपछि लगतै हाम्रो स्थानीय चुनाव भयो। चुनाव भइसकेपछि हामीले दुईवटा वडाध्यक्ष, त्यसपछिबाट दुईवटा कार्यपालिका सदस्य र 6जना चाहिँ वडा सदस्यमा निर्वाचित गर्न हाम्रो टिम सफल भयो। त्यसको लगतै हामीले पार्टीका विभिन्न मोर्चाहरू, विभिन्न चाहिँ कमिटीहरू गठन गर्दै गयौँ। समग्रमा हेर्ने हो भने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र गल्छीको एक खालको चलायमान अवस्थामा हामीले गति लिएर अगाडि बढाइरहेको अवस्था छ।
हजुर, यहाँ चाहिँ विशेष गरी नै गल्छीमा चाहिँ पहिलादेखि नै नेपाल कम्युनिस्ट पार्टी एमालेको चाहिँ अलिक पकड भएको क्षेत्र मानिन्छ। त्यसै गरी बिस्तारै काङ्ग्रेसको पनि केही भनौँ न पकड हुँदै गएको जस्तो देखिन्छ गएको स्थानीय निर्वाचनलाई यदि हामीले हेर्ने हो भने। अब आउने स्थानीय तह निर्वाचनमा चाहिँ माओवादी कुन स्थानमा रहला अथवा गएको निर्वाचनको परिणामबाट यहाँ कतिको खुसी हुनुहुन्छ?
अहिले यहाँहरूले पनि तमाम मिडिया कर्मीहरूले पनि देख्नु भएको छ, सरकारले गरेका अत्याचार, सरकारले गरेका चाहिँ भ्रष्टाचार र व्यथिति लगायत विभिन्न काममा माओवादीले गरेको तपाईँको चाहिँ खबरदारी यसो हेर्दा अहिलेको परिवेशमा यहाँहरूले देख्न सक्नुहुनेछ, काङ्ग्रेस एमाले लगायत विपक्षी दलहरूले सरकारमा रहेका दलहरूको गतिविधिको बारेमा चिया पसलमा पनि यहाँहरूले सुन्न सक्नुहुन्छ। के छ त अहिले जे गर्छ माओवादी भन्दा विकल्प अरू छैन है। यो देशमा अहिले यहाँ भर्खरै देख्नुभयो विभिन्न चाहिँ भ्रष्टाचारका काण्डहरू आए, त्यसपछि रातारात चाहिँ सरकार चेन्ज भए। यसले गर्दा पनि एक खालको जनतामा आश भनेको चाहिँ माओवादीप्रति नै छ। जे गर्छ, जसले नीति बनायो उसले नेतृत्व गर्न पायो भने गर्छ भन्ने कुरा जनतामा एउटा आशा पलाएको छ। त्यसैले गर्दा पनि म तमाम गल्छी गाउँपालिका न्यायप्रेमी जनसमुदायलाई यो हाम्रो सम्मेलन मात्रै होइन, यो एउटा भ्रष्टाचार विरुद्धको चाहिँ यो खुला सभा पनि हो, यो एउटा चाहिँ खबरदारी सभा हो। त्यसैले गर्दा मुख्यतः यो हाम्रो पुस 10 गतेको कार्यक्रम भने चाहिँ एउटा खबरदारी सभा पनि हो। यो तमाम गल्छी गाउँपालिकाभित्र भएका चाहिँ व्यथिति लगायत विभिन्न भ्रष्टाचारको विषयमा चाहिँ हाम्रो खुलेआम सभा भएको कारणले गर्दा म मुख्य चाहिँ 10 गतेको कार्यक्रममा तमाम गल्छी गाउँपालिकावासी न्यायप्रेमी जनसमुदायहरूलाई चाहिँ निमन्त्रणा गर्दछु।
हजुर, यहाँले चाहिँ यसरी निमन्त्रणा गरिरहँदाखेरि चाहिँ गल्छीमा चाहिँ खासै गल्छी गाउँपालिकामा चाहिँ माओवादीको उपस्थिति चाहिँ अलिक कमजोर छ अथवा एमाले काङ्ग्रेस हेरी भन्छन् अथवा मतदाताहरू पनि अलिक कमजोर कम छ भन्छन्। गएको स्थानीय तह निर्वाचनले को परिणामले पनि केही त्यस्तो देखाएको छ। के छ गएको चुनावमा भन्दा अहिले यहाँहरूको भनौँ न मतदाताहरू अथवा केही समर्थकहरू बढेको हो, यहाँले त्यस्तो महसुस गर्नुभएको छ?
होइन, यहाँले सोच्नु स्वाभाविक कुरामा सोच्नुभयो, तर हाम्रो परिणाम हेर्ने हो भने 2064 सालमा हेर्नुहोस्, यो गल्छी, साबीको बैरेनी, कल्लेरी लगायत तिनवटा तहमा पनि गाविसमा पनि नेकपा माओवादी केन्द्रले क भोट लिएर गएको। जनता भनेको कुरा जसले राम्रो काम गर्छ उतैतिर हुन्छन्। अहिलेको परिवेशमा केही दलका साथीहरू बलियो हुनुहोला, माओवादी कमजोर भनेर त्यो हुँदैन। जनता भने परिवर्तन हुने कुराहरू हो, आज कमजोर हुन्छ भोलि बन्छ, यी कुराहरू नै हुन्।
हजुर, अहिले चाहिँ विशेष गरी गल्छी गाउँपालिकामा चाहिँ अब एमाले भनौँ न सरकारको नेतृत्व गरिरहेको छ। एमालेको सरकारले गरेको नेतृत्व चाहिँ कस्तो छ, उहाँहरूको काम कारबाहीहरू कस्तो छ, यहाँहरूले के कस्ता कमजोरीहरू भेटाउनु भएको छ?
यहाँले सोच्नु भएको कुरा बिहानीले दिनको सङ्केत गर्छ भनेको जस्तै केन्द्रको सरकारले गरेका यो स्थानीय सरकारमा आउने कुराहरू हुन्, जुन हामीले बोलिराख्नु पर्दैन, प्रत्यक्ष जनताहरूले नै आफैले बुझ्नुहुन्छ। केन्द्रका सरकारले गरेका र स्थानीय सरकारमा त्यही कुराहरू आएर ठोकिने कुराहरू रहे। त्यसले गर्दा यस विषयमा धेरै बोलिरहनु आवश्यक छ जस्तो मलाई लाग्दैन। त्यसैले
र पनि यहाँ गल्छी गाउँपालिकामा चाहिँ केही भनौँ न अब एमालेको सरकारले अथवा भने उपाध्यक्षमा नि काङ्ग्रेस हुनुहुन्छ, वडा अध्यक्षहरू पनि होइन काङ्ग्रेस र एमालेको बढी हुनुहुन्छ, यहाँहरूको दुईजना वडा अध्यक्ष हुनुहुन्छ। उहाँहरूले गरेको काम कारबाहीहरू चाहिँ कस्तो छ, केही कमजोरीहरू अथवा केही सुधार गर्नुपर्नेहरू?
होइन, हामीले भन्नुपर्दाखेरि अब हामी सरकारमा सत्ताको हिसाबले गल्छी गाउँपालिकामा हाम्रो उपस्थित त छ, तर हाम्रो त्यति सुनवाई भएर लागि पर्छ भन्ने कुरा रहन्न। कम्तीमा पनि हाम्रो सल्लाह सुझाव उहाँहरूलाई सधैँ नै यो विकास निर्माणमा खबरदारी गरेर प्रतिपक्षी दलको हिसाबले हाम्रो पार्टीको तर्फबाट उहाँहरूलाई सचेत गराउने काम हामी गर्छौँ, गरिरहेका पनि छौँ र सोचेको जस्तो गल्छी गाउँपालिकाले एउटा विकासमा छलाङ हाल्न सकेको अवस्था छैन।
त्यही त उहाँहरू चाहिँ निर्वाचित भएर आउनुभएको पनि करिब 3 वर्ष हुन लागिसक्यो। 3 वर्षमा यो सरकारले ल यहाँले नराम्रो काम त्यति भन्न नचाहिरहँदाखेरि राम्रा कामहरू चाहिँ के गरेको देख्नुभएको छ त?
अहिलेको हिसाबमा प्रत्यक्ष हामीले राम्रा काम भनेर उहाँहरूको अहिले नै रिजल्ट निस्किहाल्ने काम उहाँहरूको केही पनि देख्दैनौँ हामीले। हामीले यसो बुझ्दाखेरि अहिले तमाम गल्छी गाउँपालिकाका जनताले को तर्फबाट भन्नुपर्दा अहिले गल्छी गाउँपालिकाका अध्यक्ष लगायत गल्छी गाउँपालिकाको टिमले यो चाहिँ राम्रो गर्यो है भन्ने कुरा जनता सामु गएर भन्ने ठाउँ देखिएको छैन। त्यसैले गर्दा म के भन्न चाहन्छु भने विशेष गरी अब आगामी दिनहरूमा यी कुराहरूलाई जनताका मनोभावलाई बुझेर विकास निर्माणको कामलाई चाहिँ अगाडि बढाउनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हजुर, यहाँ चाहिँ अब माओवादी केन्द्रको चाहिँ गल्छी गाउँपालिकामा अध्यक्ष भएर रहिरहँदाखेरि हाम्रो गल्छी गाउँपालिकामा चाहिँ के के कुराहरूमा चाहिँ अझ राम्रो सुधार गर्न सकिन्छ अथवा सम्भावनाहरू चाहिँ के के छ? स्वास्थ्य, शिक्षा, खेलकुद होला, विभिन्न कुराहरू होला, त्यो सबै क्षेत्रलाई चाहिँ यहाँको भिजन अनुसार कसरी के के गरेर सुधार गर्न सकिन्छ जस्तो लाग्छ?
अब हाम्रो नीति, हाम्रो नेतृत्व भयो भने स्वास्थ्य क्षेत्रमा यी गल्छी गाउँपालिकाका तमाम जनताको लागि निःशुल्क स्वास्थ्य शिक्षा, स्वास्थ्यमा चाहिँ पहल गर्नुपर्छ जस्तो लाग्छ मलाई। र यहाँ कयौँ यहाँ बिरामी यहाँ गल्छी गाउँपालिकावासी भनौँ न यहाँ अहिले मुख्यतया ठुला ठुला रोगहरू भनौँ न यहाँ अहिलेको चाहिँ ब्लड क्यान्सर छ, त्यसपछिबाट किडनी फेलका कुराहरू छन् र तमाम ठुला ठुला रोग लाएर यहाँ कतिपय भाइ भनौँ न यहाँका गल्छी गाउँपालिकामा रहनुभएका के अरे जनताहरू उपचारकै कारणले गर्दा उपचार गर्नै नसक्ने अवस्थामा रहनुभएका यहाँ म तपाईँलाई भन्न सक्छु। यस्ता बिरामीहरूको लागि तत्काल गल्छी गाउँपालिका सरकारले उहाँहरूलाई पूर्ण रूपमा चाहिँ निःशुल्क गर्ने व्यवस्था मिलाउनु पर्दछ। हेर्नुहोस्, र अर्को कुरा यहाँ शिक्षाको लागि एउटा व्यापारिक थलो भइरहेको छ। गल्छी गाउँपालिकाका नेतृत्व जुन यहाँका चाहिँ अभिभावकहरूले भनौँ न शिक्षामा एक खालको चाहिँ व्यापारिक थलो मात्रै बनाउने हिसाबमा लागिरहनु भएको छ। शिक्षा र स्वास्थ्यमा चाहिँ कम्तीमा गल्छी गाउँपालिका निःशुल्क रूपमा चाहिँ गराउनको लागि हाम्रो पार्टीको तर्फबाट हाम्रो चाहिँ विशेष खालको भूमिका रहन्छ र उहाँहरूलाई यो उहाँकै कार्यकालमा, उहाँकै यो अहिले जुन अध्यक्षज्यू हुनुहुन्छ उहाँकै कार्यकालमा यो स्वास्थ्य र शिक्षालाई चाहिँ एक खालको हिसाबले चाहिँ निःशुल्क बनाएर लिएर जान सकियो भने भोलि यहाँबाट उत्पादित हुने युवाहरू शिक्षित भयो भने तमाम गल्छी गाउँपालिकाको भविष्य राम्रो हुन्छ र देशकै भविष्य राम्रो हुन्छ।
गल्छी गाउँपालिकामा चाहिँ अरू यहाँले के के कुराहरूमा चाहिँ सुधार गर्नुपर्छ जस्तो लाग्छ, अथवा यहाँमा पर्यटनहरू पनि भित्राउन सकेला, त्यो पनि एउटा आय स्रोतको कुराहरू होला। यहाँको विचारमा चाहिँ अझ के कस्तो कुराहरूमा चाहिँ सुधार गर्यो भने गल्छी गाउँपालिका चाहिँ अझ समृद्ध एउटा गाउँपालिका बनाउन सकिन्छ जस्तो लाग्छ?
यहाँले भनेको अत्यन्तै गल्छी गाउँपालिका पर्यटनको सम्भावना बोकेका ठाउँ छ। यहाँ हेर्नुहोस्, यही गल्छी गाउँपालिका वडा नम्बर 1 मा पनि धार्मिक स्थलहरू धेरै छन्, वडा नम्बर 3 मा छन्, वडा नम्बर 4 लगायत वडा नम्बर 5 माथिल्लो लेकमा भएको कारणले गर्दा भोलि होटलहरू र पर्यटन भित्र्याउने विभिन्न चाहिँ खालका चाहिँ रिसोर्टहरू चलाउन सक्ने प्रचुर सम्भावना बोकेका ठाउँहरू छन्। यसलाई चाहिँ
हजुर, अब चाहिँ 2 वर्ष पछाडि चाहिँ फेरि स्थानीय तहको निर्वाचन आउँदैछ, त्यो बेलामा चाहिँ गल्छी गाउँपालिकामा चाहिँ नेपाली कम्युनिस्ट पार्टी माओवादी केन्द्रको चाहिँ उपस्थिति कस्तो होला? यहाँहरूले के कस्तो रणनीति लिएर अहिलेदेखि अगाडि बढ्नु भएको छ होइन? अध्यक्ष, उपाध्यक्ष अथवा 8वटा वडाध्यक्षहरूमा चाहिँ के कस्तो पोजिसनमा होला माओवादी, हामीले कसरी कल्पना गर्न सक्छौँ अहिले?
अब आउने 84 को निर्वाचनभन्दा अगाडि नैदेखिबाट हामी जनतासँग, प्रत्यक्ष जनतासँग गएर भेटेर हामीले गरेका, हाम्रो सरकारले गरेका कामहरूलाई हामी जनतासँग गएर सुसूचित गराउने काम गर्छौँ र जनता हिजोको जस्तो जनता हुनुहुन्न, अहिले जनता सबैले बुझिसक्नु भएको छ के गलत के सही भन्ने कुराहरू जनताले छुट्याउन सक्नुहुनेछ। त्यति भइसकेपछि माओवादीको पोजिसन के हुन्छ भन्ने कुरा यहाँहरूले नै अड्कल गर्न सक्नुहुनेछ।
हजुर, र गल्छी गाउँपालिकामा यहाँले भनौँ न सोच्नु भएको अथवा यहाँ भोलिको दिनमा चाहिँ 84को निर्वाचनमा यहाँहरूको पार्टीले ल अध्यक्ष उपाध्यक्ष भनौँ सहित अब बहुमतको यदि वडाध्यक्षहरू पनि विजयी भयो भने के कस्तो काम गर्ला, कस्तो चाहिँ हामीले अहिलेको एमालेको सरकार अथवा काङ्ग्रेसको सरकारले गरिरहेको कामभन्दा के चाहिँ फरक देख्न पाउलान् गल्छीका जनताले यहाँहरूको पार्टीको काम?
हामीले सरकारको नेतृत्व लियौँ भने गल्छी गाउँपालिकालाई हामी फरक खालको मोडेलमा लिएर जानेछौँ। स्वास्थ्य शिक्षा, मैले अघि नै भने, स्वास्थ्य शिक्षामा विशेष खालको चाहिँ हाम्रो पार्टीले र भनौँ न हाम्रो नेतृत्व लिइसकेपछि स्वास्थ्य शिक्षा रोजगारको लागि विशेष खालको चाहिँ भूमिका हामी स्थानीय हिसाबमा चाहिँ हाम्रो नेतृत्व भयो भने यहाँहरूले देख्न सक्नुहुन्छ कैयौँ युवाहरू अहिले गाउँमा हुनुहुन्न, कोही मरे, हाम्रा कोही बा हजुरबा मरे भने मलामी समेत नभेट्ने अवस्थामा छ। र अब यहीँ गल्छी गाउँपालिकाभित्र बसेर कृषि गरेर र विभिन्न चाहिँ काम गरेर पनि यहीँ आफ्नो जीवन निर्वाह गर्न सक्ने वातावरण हामी सिर्जना गर्छौँ।
हस्, ल अब लगभग अब हामी कार्यक्रमको अन्त्यमा पनि आइसक्यौँ। यहाँले चाहिँ आफ्नो व्यस्त समयको बावजुद पनि संगम मिडियालाई समय दिनुभयो, यसको लागि धन्यवाद।
धन्यवाद। र अन्तिममा म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यही आउँदो पुस 10 गते नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र गल्छीको तेस्रो ऐतिहासिक सम्मेलन हुँदैछ र यस सम्मेलनको लागि म तमाम गल्छी गाउँपालिकावासी र न्यायप्रेमी जनसमुदायहरूको लागि यो भ्रष्टाचार व्यथिति र यो सभामा चाहिँ आफ्नो उपस्थिति जनाई यहाँहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद।